हेलो गाइज, नमस्ते, स्वागत छ हाम्रो युट्युब च्यानलमा। न्यू डे न्यू भ्लग फेरि पनि आइसकेको छु म सिमरन भुसाल हजुरको साथमा नयाँ भिडियो एन्ड भ्लग लिएर। आज चाहिँ हामी जाँदैछौँ मौला कालिका। को को भन्दा म, मम्मी, सङ्गम दाई भएर जाँदैछौँ। अहिले चाहिँ हामी घरबाट हिँडिसक्यौँ।
ए सिमरन र दाजु बहिनी त साइकल डबल जान्छन् त।
हेर्दै गर्नु होला फुल भिडियो। हामी चाहिँ झऱ्यौँ।
खै भाइ के अवस्था, कति छिटो हिँड्ने रहेछ। हिँड्दैछौँ। 1 2 3 4 5 6 7 8 9 10। गाइस 11 सकिएन। उता भागो। यस्तो हिँड्न पर्छ, बल्ल छिटो पुगिन्छ। अब हामी त बुढा भइएछ, हिँड्न सक्न छोडिएछ।
भयो।
जो अब आइसक्यौँ, त्यही नजिकै छौँ। हजुरहरूलाई पनि धर्म गर्न मन छ भने मौला कालिका हिँडेर आउनुहोस्। हामी पनि अहिले हिँडेर आएको। अघिल्लोचोटि आउँदा केबुल कार गइयो, थाहै भएन कसरी गइयो आनन्दले। अहिले आउँदा बल्ल यसरी हिँडेर आइछ। धर्म गर्ने, पैसा पनि बच्ने, धर्म पनि हुने। घाममा छौँ अहिले, 11 बजेको घाममा छौँ।
11:10 भयो गाइज।
11:10मा हामी अब त आउनलाई पनि धेरै छैन। 60 खुड्किला थियो, गन्दा गन्दै भुलेँ हजुरहरूसित बोल्दा बोल्दै। अब खुड्किला छैन, अब त्यस्तै छ। आयो आयो आयो, शीतलो भएको के रुखमा।
बल्ल हावा चल्यो।
यहाँ आउँदा बल्ल यता मात्रै एउटा त
ऊ यहाँ एउटा छ अनि यता एउटा छ। यहाँ कति धेरै छ।
ए यता कति रहेछन्, कति यहाँ कता कसरी मिसाइयो।
ऊ यहाँ पनि छ, ऊ त्यहाँ पनि छ, ऊ त्यहाँ पनि छ, यहाँ ऊ वहाँ।
ए यता जति पनि रहेछन्। के हो त यिनीहरू बाँदर त होइन, यिनीहरू त बाँदर त सेता हुन्छ यिनीहरू।
बाँदर क्या के प्रजाति?
हेलो गाइस, धर्म गर्नु दुःख गर्नुपर्छ अरे। त्यतिबाट हामी उकालो चढ्दैछौँ। हजुरहरूलाई पनि धर्म गर्न मन छ भने यो सिँढी छ।
साथीहरू हामी मौला कालिका आइसक्यौँ।
आइसक्यौँ होइन, आउनलाई माथि गेटमा आइसक्यौँ।
आयौँ। अब उहाँ हुनुहुन्छ सङ्गम दाई,
अहिले सिसी क्यामेरा पनि हो त्यो
उहाँ हुनुहुन्छ।
स्पिड छ, अहिले बोल्न पर्छ छोरी।
अब धन्नै
ल यति सिँढी गर्न मात्रै कति रहेछ, म मान्छे
यो मौला कालिका मन्दिर हाम्रो सिँढी गर्न लाग्नु।
कति सिँढी रहेछ ल। 2 3 4 5 6 8 9 10 11 13 14।
16 17 8 19 20 21। मौला कालिका केबल कारमा आइसक्यौँ।
उनको त हिँडाइ चाहिँ स्पिड छ। हामी अलि शीतल भएर बल्ल मन्दिरमा पूजा गर्ने हो। हामी यहाँ आएर बस्दैछौँ
लास्टै गरम भयो। मन्दिर घुमेर अहिले चाहिँ
पूजा गरेर।
परेवालाई चारा खुवाउन लानु भएको छ।
यतापट्टि यस्तो राम्रो भ्यू आएको छ, तर यो तातेको छ गाइज। अहिले 12 ठ्याक्कै 12:06 भयो। अनि कति तातो होइन ल। ऊ त्यो चाहिँ नारायणी गाइज। कति फराकिलो देखेको होइन। त्यहाँ चाहिँ मम्मी चामल छोड्न जानुभएको छ। चाहिँ मौलाकालिका मन्दिर। चाहिँ कति तातो छ यो भुइँ, हिँड्न नसक्ने छ, दौड गर्नुपर्छ। यहाँ चाहिँ नरिवल फोर्ने ठाउँ।
खुट्टा नदेखिने गरी।
हाम्रो मम्मी चाहिँ फुल चढाउँदै हिँड्नु भइरहेको छ। त्यहाँ चाहिँ पानी पिउने ठाउँ। गाइज, हामी चाहिँ मौलाकालिका आएर पूजा गरेर प्रसादीहरू चढाएर अब चाहिँ हामी पानी पिउँछौँ। पोल्यो खुट्टा। के हो मम्मी हो? के हो मम्मी हो?
लास्ट टाइम पोल्यो। बुटोलबाट आएका एकजना बाजेले बनाउनु भएको थियो, लगाएर हिँडिरहनु भएको थियो। म त लास्टै गएर अनि त्यहाँबाट यहाँ सोध्नु भयो नि त।
प्रसादी खान लागेको।
साथीहरू, हामी यो ओह्रालो झर्दैछौँ। अघि जाँदा त एकदम उकालो कति गाह्रो भएको थियो, अहिले त ओह्रालोमा सजिलो होला भन्दैछौँ। यहाँ बुटोलबाट आउनुभएको उहाँहरूसित नि गफ गर्दै गर्दै हिँडेका छौँ है। हामी हिँड्दैछौँ कि मैले भन्दैछु यस्तो इन्जोय भयो, रमाइलो भयो, घुम्दा डुल्दा त रमाइलो हुँदो रहेछ भन्दैछु कि गफ गरेका
हामी मौलाकालिकाबाट झर्दैछौँ। जाँदा त यति गाह्रो भयो, पसिनै पसिना। अब
पनि केही भएन कि हामीलाई त आनन्द भएकै झर्दैछौँ। यति इन्जोय भयो कि जाँदा त एकदमै आत्तिएको थिएँ म त गर्मीले, अहिले त शीतल भयो। यहाँ हामी फेरि गफ गर्दै गर्दै हिँडेछौँ कि एक्लै हिँडेको भए अलिक बोर हुन्थ्यो होला। गफ गर्दै भिडियो बनाउँदै हिँड्दैछौँ साथीहरू।
गाइज, हामी आउँदै गर्दाखेरि थाक्यो। हेर्नु गाइज, खुट्टामा फोहोर उठ्यो। हेर्नु पसिना।
जाँदा पनि
ऊ यहाँ पानी खान लाग्यो। ऊ त्यहाँका बाँदरहरूले पानी खान पनि दिन्नन्, नखाइकन हिँड्यो अब म। बाँदरले। अहिले चाहिँ हामी लगभग फेदीमा आइसक्यौँ। Stay tuned. हामी खाजा खान आएको, माडा घुमेर आइयो।
हाई गाइजहरू, अहिले होटलमा बस्दैछौँ।
हिँड्यौँ घरतिर।